रासोपाले रवि लामिछानेले बुझाउने 2 करोड 74 लाख जुन बिगो बराबरको बैंक जमानत त्यो ग्यारेन्टी गर्नुपर्ने छ, त्यसको स्रोत खोल्नुपर्ने छ।
यस्तो छ, तपाईँलाई के लाग्छ त? तपाईँलाई के लाग्छ? के लाग्छ तपाईँलाई? पत्रकारलाई के लाग्छ त? पत्रकारलाई स्रोत खोल्नुपर्छ त।
म आफ्नो हिसाब बिर्सन सक्छु, तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्। यिनलाई हराउन मिल्न पर्दैन, देशलाई जिताउन मिल्ने। म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको हो। देशका संरचनाहरू जले खरानी भए भन्ने कुरा गरिएको छ। जो खरानी भए त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने? इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्यको भारी बोक्न सक्दैन। भविष्य हामीले बनाउने हो। इतिहास तपाईँले गर्नुभयो, धन्यवाद।
तपाईँले भर्खरै मात्र यो रविको भाषण सुन्नुभयो होइन, यो भाषणमा कतिको दम लाग्यो तपाईँलाई चाहिँ होइन? के देश नै कायापलट नै हुने हो? रविको भाषणले त जिउ नै सिरिङ्ग भएन तपाईँको?
सबैभन्दा खुसीको कुरा र खुसीको क्षण भनेकै यही हो। आम जनताको परिवर्तनको संवाहक मैले तपाईहरूलाई पटक पटक भन्दै गरेको बादशाह साँच्चै नै बादशाह भएर आज अहिले चितवनमा दिँदै गरेको सानो एक झमटको जुन प्रतिक्रिया जनता सामु जुन बोलेको शब्द नै काफी छ यो देशको कायापलट गर्नको लागि। सुरुवातको घन्टी हो यो।
सुरुवातको घन्टी।
जहाँसम्म रवि लामिछाने हिजो 23 र 24 गतेको त्यो काली लाग्दो अवस्थालाई सम्झिँदै जुन रवि लामिछानेले चितवनमा भाषण गरेको भिडियो मैले हेर्दै गर्दा मेरा आँसु खसे, मेरो मन भकानियो, म त्यति पीडा एकदम भाव विह्वल भएँ। तर पनि म के भन्न चाहन्छु भने रवि लामिछानेका अझ दुईवटा मुद्दा छिटोभन्दा छिटो सरकारले यसलाई फिर्ता लिनुपर्ने अवस्था बाँकी नै छ। तैपनि रवि लामिछाने माथि भएको जुन खालको दमन देश र जनता माथिको दमन हो र त्यो दमनलाई
तर मलाई यहाँनिर चाहिँ एउटा शब्द चाहिँ यस्तो खतरा लाग्यो कि सर होइन, भरतपुरको 24 कोठीमा नेपालको झन्डा फरफराउँदै रवि लामिछाने परिवर्तन चाहनेहरूसँग मिल्न सभापति छाड्न तयार छु, चुनावका लागि मात्रै भए I'm sorry भन्नुभएको रहेछ।
हजुर
ल हेर्नुहोस् त।
होइन, मैले पटक पटक भन्दै गरेको थिएँ, जुन कुरो मैले बोलेको कुरो छ नि त्यो नितान्त अहिले रवि लामिछानेले बोल्दै गर्दा मैले रवि लामिछानेको भित्रको कुरा कसरी बुझेर भनेछु जस्तो मलाई फिल भयो। रवि लामिछाने तत्कालीन अवस्थामा जतिखेर कान्तिपुरले तमसु सार्वजनिक गर्दा एउटा पिपलको बोटमुनि बसेर कसम खाँदै बोलेको थिएँ मैले, कसैको चरित्र हत्या गर्न तमसु सार्वजनिक गर्नेलाई पनि कारवाही गर्नुपर्छ भनेर बोल्दा मलाई तत्कालीन अवस्थाको गौशालाबाट सिआरबीको गाडीमा आएको प्रहरीले हप्काएको थियो कि तपाईँले एउटा मिडियामाथि जाइ लाग्नुभएको छ, तपाईँलाई कुनै पनि बेला पक्रिन सक्छ भनेर। मैले भनेको थिएँ वल्लो कोठामा रवि पल्लो कोठामा म बसौँला भनेको थिएँ। आज रविले झन्डै झन्डै त्यो कुरालाई स्वीकार्दै यो अन्याय मलाई होइन जनतालाई भएको हो भनेर बोल्नुभयो नि, त्यो एउटा कुरो छ भने अर्को कुरो चाहिँ नितान्त रवि लामिछाने जति महिना दुःख खाएर बस्नुभयो, मैले त्यति नै महिना मिडियाबाट रवि लामिछानेको पक्षमा या त पीडित सहकारी पीडितलाई न्याय दिनुपर्छ भन्ने विषयमा आवाज उठाउँदै आएँ र यहाँसम्म आइपुग्दा अस्ति मात्रै जेनजी आन्दोलनबाट बनेको अन्तरिम सरकारका कुलमान घिसिङलाई के भनेको थिएँ भने तपाईँ रवि लामिछानेसँग मिल्नु या त सम्भव हुँदैन भने कार्यगत एकता मात्रै भने पनि नगरिकन सम्भव छैन र अहिलेको अवस्थालाई परिवर्तन गर्न जेनजी आन्दोलनलाई संस्थागत गर्दै आमूल परिवर्तनको बाटो अगाल्नको लागि यो अपरिहार्य छ भनेर मैले बोलेको थिएँ। त्यो जुन कुरा आज उहाँले चितवनको सभाबाट यति सजिलोसँग घन्टी बजाउनु भयो, फुटेका जेनजी भाइ बहिनी पनि फुट्नेवाला छैनन्, यी जुट्नेवाला छन् र जो सबै खुलेका नयाँ पार्टी पनि एक ठाउँमा आउँछन् र एक ठाउँमा ल्याएर परिवर्तन गर्नको लागि उहाँ आफू हदैसम्मको आफ्नो पद छोड्न पनि तयार र सबैलाई समेट्न पनि अग्रसर हुन्छु भन्दै बोल्नुभयो, एकदम खुसीको कुरा।
त्यसो भए पुराना भ्रष्ट नेताको भागाभाग हुन्छ अब यति बेला?
अब एउटा कुरो त के हो भने रवि लामिछानेमाथि भएको अन्यायको पराकाष्ठ जुन रवि लामिछाने अब बाहिर आइसक्नुभयो र पनि पक्कै रवि लामिछानेबाट कायापलटको सुरुवात जुन यो आमूल परिवर्तनको बादशाह भएर जन्मिएका पात्र हुन्, कलिका कृष्ण मैले भन्दै गरेको छु, यिनीबाटै सबैलाई समेट्ने, सबैलाई साथ लिएर आमूल परिवर्तन गर्ने र दोषीमाथि कारबाही गर्दै देश समुन्नत बनाउने र दिगो विकासका लागि जो युग परिवर्तनका संवाहक रवि लामिछाने अब हाम्रो सामु आइसक्नुभयो।
हजुर।
अब के हो भने पक्कै भोलिदेखि हुने जमघट उपस्थिति र भेटघाटमा सबैलाई समेटेर भित्र पसेका सबै हाम्रा नहुन सक्छन्, भित्र पसेका सबै राम्रा नहुन सक्छन्, यिनलाई पनि समीक्षा गर्दै कसैले हिजोका जस्ता पात्रहरू खटाएर रासपालाई सकाउनको लागि चलखेल गर्ने गिरोहको पनि कमी छैन, त्यसलाई समीक्षा गर्दै राम्रालाई समेट्दै दोषी र गलत पात्रहरूलाई चाहिँ पाखा लाउँदै आमूल परिवर्तनमा बादशाह भएर अगाडि बढ्नुहुन्छ।
त्यसो भए को को नेता चाहिँ भाग्छन् यति बेला भनिदिनुहोस् त, ठ्याक्कै खुलस्त पारिदिनुहोस्।
सबैभन्दा पहिला हिजो दलीय भागबन्डामा जो नियुक्ति गरेका ब्युरोक्रेसीका सिनियर अफिसरदेखि तल्लो लेभलमा आइपुग्दा पनि जसले चाहिँ रोड म्याप तयार गरेर चाहिँ बिचौलियाको भूमिका खेल्दै सत्ता परिवर्तन गरेदेखि चाहिँ सहमति गरेर चाहिँ साँठगाँठमा चाहिँ देश डुबाउन खोज्ने नेता कार्यकर्ता सबै भाग्छन्।
भाग्छन् होइन?
हजुर
त्यसो भए रविले चाहिँ बालेन, कुलमान, जेनजी सबैलाई मिलाएर लान्छु भनेका छन् होइन? के सक्छन् त?
हजुर,
कसरी सक्छन् त्यसो भए भन्नुहोस् त?
यसरी सक्छन्, किनकि उनले सबैभन्दा पहिला त आफ्नो पदै त्यागिसके, त्यस कारणले सक्छन्। उनी आफू पद त्याग्न तयार भइसके, त्यस कारणले सक्छन्। तर पनि हामीले के भन्नुपर्छ भने रवि यो रासपाको नेता मात्रै नभएर यो देशको युग परिवर्तन गर्ने नेता भएको कारणले रवि रवि रहेर रविको ठाउँमा रहेर अरूलाई समेट्दै हरेक ठाउँमा तर तकपामा चाहिँ सबैलाई समेट्दै सबैलाई एक ठाउँमा राखेर उनले त्याग्नुपर्ने र दिनुपर्ने कुरा दिँदै यो देशको परिवर्तनका लागि सबै समेट्न सक्ने खुबीवाल पात्र छन्, पक्कै पनि समेट्छन्।
त्यसो भए रवि लामिछाने भाग्दैन, हेलिकप्टर चढेर भागेकाहरूको सामना गर्छन् त्यसो भए?
रवि लामिछाने हेलिकप्टर चढेर भाग्नुपर्ने दिन आउँदैन र भाग्दैनन् पनि। यस कारणले भाग्दैनन् कि रवि लामिछाने जनताले मन पराएका पात्र हुन्। अहिलेसम्म भ्रष्टाचार गर्ने त के, भ्रष्टाचारीलाई सिद्ध्याउनु पर्छ भनेर लागेका पात्र हुन्, त्यस कारणले पनि भाग्दैनन्। यिनले न त नेपाल ट्रस्टका जग्गा बन्दकी राख्ने र बेच्ने काम गरे, न त दरबार मार्गका जग्गा कसैका नाममा बिचौलिया राखेर चाहिँ सयौँ वर्षलाई बन्दकी राख्ने काम गरे, न यिनी नेपालीलाई गैर नेपाली बनाएर भुटानी बनाएर बेच्ने काम गरे, त्यस कारणले पनि यिनी भाग्दैनन्। न यिनले विभिन्न सङ्घ संस्थाको नाममा राष्ट्रिय सम्पत्ति दोहन गर्ने काम गरे, त्यस कारणले पनि भाग्दैनन्। किनकि यिनी जनताको परिवर्तनका लागि आएका नयाँ युगका नयाँ नेता हुन्, त्यस कारणले भाग्दैनन्।
त्यसो भए चितवनले मलाई होइन देशलाई न्याय गर्नेछ भन्नुभएको छ के? यो कस्तो हो उहाँको यो बोली?
सुन्नुहोस् न, धेरैवटा कुरा छन्। अब रवि लामिछानेका मात्र अभिव्यक्तिलाई समीक्षा गर्दै हामीले तर्क गर्दाखेरि धेरै कुराहरू छन्। रवि लामिछाने साँच्चै अमेरिकाबाट नेपाल त्यस कारणले आएका रहेछन्, अमेरिकाबाट नेपाल त्यस कारणले प्रवेश गरेछन् जो नेपाल फर्किसकेपछि सञ्चार क्षेत्रबाट दुनियाँको दुःख पीडा र कष्टलाई समेट्दै ती सबैका समस्या समाधान गर्दै जो सम्भव हुँदैन है यहाँबाट भनिसकेपछि सरकारमा जानको लागि बाटो चाहिन्थ्यो, त्यो बाटो रासपा जन्मियो। रासपाबाट जो संसदीय मर्यादाभित्र संसदमा पुग्दाखेरि संसद त बनियो तर सरकारमा जान सकिएन, सरकारमा त गइयो, काम गर्ने अवसर पाइएन। अब त्यो अवसरको खोजी रवि लामिछानेले गर्नुभएको थियो, त्यो अब प्राप्त हुन्छ। त्यसपछि साँच्चै चितवनले नेपाललाई न्याय गरेको कुराको पुष्टि हुन्छ।
त्यसो भए चितवनमा विशेष सम्बोधन लगत्तै रविले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई भेट्न जाँदै हुनुहुन्छ होइन?
हजुर
अब के रवि लामिछाने जेनजी घाइतेहरूलाई भेट्न गइसकेपछि उनले त्यो अहिलेसम्म न्याय पाएका छैनन् नि होइन? बिचरा घाइतेहरू छन् उनीहरूले के अब न्याय पाउँछन्?
हजुर हजुर,
उसो भए रवि लामिछाने न्याय दिलाउँछन्
पक्कै पनि न्याय पाउँछन्। एउटा कुरो चाहिँ के हो भने अहिले जेनजी घाइतेहरूलाई अहिलेको सरकारले के कस्तो सेवा सुविधा दियो त्यो पनि एउटा कुरो छ र अर्को योभन्दा धेरै न्याय दिनुपर्ने कुरा छ। त्यो न्याय भनेको औषधि उपचार र उनीहरूको अनुहार हेरिदिनु मात्रै होइन, यिनको सपनालाई साकार गर्नु पनि न्याय हो, यिनको विचारलाई सम्बोधन गरिदिनु पनि न्याय हो। र जेनजी पुस्ताले खोजेको परिवर्तन र जेनजी पुस्तालाई सघाउन सक्ने पात्र र सबैलाई समेटेर एक ढिक्का बनाउन सक्ने पात्र नै रवि हुन्। त्यसकारणले रवि पक्कै पनि जेनजी पुस्ताहरूलाई र जो घाइतेहरूलाई न्याय दिन सक्छन् र दिन्छन् पनि।
होइन? न्याय चाहिँ कसरी पाउँछन् उनले चाहिँ खासमा के गर्यो भने न्याय पाउँछन्?
यस्तो हेर्नुहोस्, तपाईँले राम्रोसँग प्रष्टसँग जेनजी जो भाइहरू ट्रमामा बसिरहनु भएको छ उहाँहरूले के भन्नुभयो, हामीलाई न्याय यतिखेर हुन्छ, यति गरिदिनु भयो भने न्याय पाइन्छ भनेर त संविधान साथमा राखेर बोलेका छन् अहिले वर्तमान गृहमन्त्रीसँग। त्यसैमा के प्रश्न छ भने रवि लामिछानेले जेनजी पुस्ताको पीडा र दुःखलाई सम्बोधन गर्न सक्ने क्षमतासहित अगाडि बढ्छन्, न्याय पक्कै पाउँछन्। जेनजी पुस्ताको माग सम्बोधन हुनु नै न्याय पाउनु हो।
त्यही त अस्ति मात्रै हर्क साम्पाङले के अभिव्यक्ति दिनुभएको रहेछ भन्दाखेरि रवि लामिछानेलाई 2 करोड कति समथिङ कति लाखमा चाहिँ धरोटीमा चाहिँ रिहा गर्यो होइन?
हजुर हजुर हजुर।
हो, त्यो 2 करोडको स्रोत चाहिँ चाहियो भन्नुभएको छ हर्क साम्पाङले। अब कसरी ल्याउने रवि लामिछाने 2 करोडको स्रोत चाहिँ?
सबैभन्दा पहिला हर्क साम्पाङले अध्ययन गरेर बोल्नु पर्थ्यो, अध्ययन गरेर भन्नु पर्थ्यो र जुन कुरो भन्नुभयो त्यो त्यहाँनिर नितान्त गलत छ।
गलत छैन?
के गलत छ भने अहिलेसम्म रवि लामिछानेले जति ढलौटी राख्नु भएको छ नि, रवि लामिछानेले गोजीबाट लगेर राख्नु भएको छैन, रवि लामिछानेले घरको पैसा लगेर राख्नुभएको होइन। रवि लामिछानेलाई विश्वास गर्ने र रवि लामिछानेको अनुहार हेरेर पैसा राखिदिने बैङ्क छ नि, ढलौटी जमानत दिन सक्ने हैसियतको बैङ्क छ नि। त्यो कानुन एकचोटि अध्ययन गर्न जरुर छ, बुझ्न जरुर छ। तपाईँ हामी कोही पनि अदालतमा बस्ते पर्यौँ, अदालतले ढलौटी माग्यो भने हामी बाहिर आउनको लागि हामीलाई पनि कुनै बैङ्कले जमानत दिन सक्छ, त्यसबाट हामी निक्लिन सक्छौँ भने त्यही कुरो रवि लामिछानेलाई पैसा कहाँबाट आयो भनेर चाहिँ सोध्न जरुर छ। मैले रवि लामिछानेलाई आवश्यक होइन, म यो पनि क्लियर गर्छु, रवि लामिछाने बाहिर निक्लिनलाई आवश्यक पर्यो भने देशभरिकाले लाल पूर्जा दिन्छु भनेको छ, चितवनकाले त लिएर आएर सार्वजनिक गरे।
होइन, जहाँसुकैबाट आओस् होइन?
तारकेश्वरको एकजना बाले मलाई नम्बर दिएर जानुभएको छ, चाहिँदाखेरि म जग्गा दिन्छु भनेर।
ए
उहाँलाई निकालेर उहाँ आइसकेपछि उहाँको मुद्दा फैसला भएपछि मेरो जग्गा फुक्का गरिदिने भनेर 5 रोपनी जग्गा म दिन्छु भनेको छु मैले,
दिनुहुन्छ तपाईँले 5 रोपनी जग्गा दिनुहुन्छ है?
म दिइदिन्छु। उहाँलाई असिलो पर्यो, पैसा भएन, भोलि राख्नु पर्यो भनेको खण्डमा म जग्गा थिच्न जान तयार छु। त्यो त नितान्त अब पर्दाखेरिको कुरो गरेँ मैले, अब अहिले परेको छैन होइन, राखेर आइसक्नुभयो उहाँ, तर यी तर्क गर्नै पर्दैन भन्न खोजेको मैले, जरुरै पर्दैन।
ए
यो देशको एउटा परिवर्तनको सम्भाग भएर आउनुभएको पात्र, एक एक पात्रहरू रवि लामिछानेलाई पर्दाखेरि सघाउन सक्ने छन्, सघाउन सक्ने हैसियतका छन्।
त्यसो भए चुनाव सार्ने र रोक्ने हल्ला हुने त्यसो भए नि जेनजी आन्दोलनको सपना मतपत्रबाट पुरा गरौँ भन्ने छ होइन?
यस्तो छ, जो जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभयो, जो घाइते हुनुभयो, यी सबैलाई सम्मान गर्नको लागि र परिवर्तन गर्नको लागि सक्न त अध्यादेशबाट प्रत्यक्ष कार्यकारी ल्याउन पनि सकिन्छ, अध्यादेशबाट कानुनै संशोधन गरेर फेरि 6 महिना पर लगेर चुनाव गर्न पनि सकिन्छ। यो संविधानका खोस्टा पनि धेरै बुँदा थप्न र चाहिँ चेन्ज गर्न सम्भव हुन्छ। तर चुनाव सारेर यसलाई अस्थिरतातिर लानुभन्दा पनि यही समयलाई चाहिँ मध्यनजर गर्दै चुनावबाट बाँकी विकल्प अगाडि बढाउँदै फेरि हामी नयाँ सिराबाट जानको लागि अध्यादेश मार्फत आउने जुन बुँदाभन्दा पनि चुनाव गरिसकेपछि 2/3 संसदले पारित गर्ने गरी चाहिँ संविधान संशोधन गर्ने या त संविधानका बुँदा थप्ने गरी अहिलेको चाहिँ परिवर्तनलाई चाहिँ संस्थागत गर्ने र हुने गरी चाहिँ चुनावी भाग लिनुपर्छ, चुनावमा जानुपर्छ र चुनावमै होमिनुपर्छ भन्ने चाहिँ सुझाव दिन्छु सबैजनालाई।
उसो भए रवि लामिछानेले सेनामाथि पनि प्रहार र गलत प्रचार भएको पनि भन्नुभएको छ होइन, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँ चाहिँ?
हजुर हजुर, ठ्याक्कै मैले अघि यो पनि हेर्न भ्याएको थिएँ। मैले भनेको थिएँ सेनाले जे काम गर्यो त्यो तत्कालीन अवस्थामा राम्रो काम गर्यो। मानवीय क्षति हुँदाखेरि एक शब्द नबोल्ने नेता कार्यकर्ताहरू सिंहदरबार जलेको र सर्वोच्च जलेको विषयमा ठुला ठुला हुङ्कार पिटेर बोल्छन्। सिंहदरबार बन्छ, बनाउन सकिन्छ, सर्वोच्च बन्छ, बनाउन सकिन्छ। ती जो विवश हत्या गरेर मरेका 76 जना अब जन्मिन्छन्, त्यो 76 जना अब बन्छन्, त्यतातिर कहिले एक शब्द बोलिँदैन भने रवि लामिछानेले त्यसलाई कसरी इङ्गित गर्नुभयो, कसरी पुष्टि गर्नुभयो भने सेनाले यदि हतियार चलाउनु पर्थ्यो र त्यही कायर सरकारको चाहिँ निर्देशन मानेको भए योभन्दा धेरै हत्या हुन्थ्यो, धेरै क्षति हुन्थ्यो। त्यस कारणले जुन संयमता अपनाएर सेनाले आफ्नो कर्तव्य निर्वाह गर्यो, मैले त पटक पटक धन्यवाद दिएको थिएँ। अहिले रवि लामिछानेले पनि यो विषयलाई चाहिँ नि सही मूल्याङ्कन गरेर चाहिँ नि सेनालाई जुन धन्यवाद दिनुभयो, धन्यवाद भन्छु म।
त्यही त यति बेला चाहिँ रवि लामिछाने चाहिँ शहीद परिवार जुन हुनुहुन्छ नि, जेनजी आन्दोलन पर्नुभएका, उहाँको परिवारलाई चाहिँ भेट्न जानुभएको छ होइन।
हजुर
तर उहाँको कुरा सुनिरहँदा चाहिँ, परिवारको कुरा सुनिरहँदा चाहिँ उहाँ रोइ पनि राख्नु भएको छ होइन, आँखाबाट आँसु पनि झरिरहेको छ रवि लामिछानेको यति बेला होइन।
हजुर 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 हजुर
परिवारलाई सान्त्वना दिनुको लागि पनि उहाँ अगाडि बढ्नु भएको छ होइन।
हजुर हजुर।
यो रोएको आँसुले के देखाउँछ सर? रवि लामिछाने रोइराख्नु भएको छ नि।
यस्तो यो चाहिँ के हुन्छ भने हामी पटक पटक रोयौँ, देशको लागि रोयौँ। रवि लामिछाने पटक पटक रोए, अन्यायमा परेर रुँदै अहिले ती अन्यायमा परेकाहरूलाई देख्दाखेरि र जसको चाहिँ काख रितियो, जसको चाहिँ नि काख खोसियो, जो छ नि सन्तानविहीन भए उनीहरूलाई देखेर भाव विह्वल भएर रोए। यो हेर्दाखेरि यस्तो मन रुन्छ। कहिलेकाहीँ म त्यो ट्रमाको भाइ अहिले पनि सम्झिन्छु। सुत्ने बेला गएँ, हात छैन, यो ठ्याक्कै यहीँ जोडेर बाँधेको छ, यो खुट्टा छैन, स्टिल हालेर राखेको छ, बेडबाट उठ्नै सक्दैन एउटा भाइ। त्यो देख्दाखेरि म पनि रोएर आएको छु।
तपाईँ पनि रुनुभयो है?
म उही ट्रमामा रोएर आएको छु।
ए, जानु पनि भयो तपाईँ त्यहाँ होइन?
म दुईचोटि गएँ, एकचोटि ग्रुप लिएर गएँ, एकचोटि एक्लै गएँ।
ए
जस्तो जुन अवस्था देखिन्छ नि अहिले तत्काल चाहिँ अब त्यो बेडबाट निक्लिनै नसक्ने हुनुहुन्छ, खुट्टा हुनुहुन्छ।
कतिजना हुनुहुन्छ सर घाइतेहरू चाहिँ यति बेला? कतिजना हुनुहुन्छ?
अब 6 जना हुनुहुन्थ्यो अस्ति मैले भेट्दा, अब अहिले कतिजना हुनुहुन्छ?
हजुर।
जस्तो हामीले पहिलोचोटि भेट्दा 13 जना हुनुहुन्थ्यो।
ए सन्चो भएछ है?
जुन हजुर
कतिलाई सन्चो भएछ होइन?
हजुर त्यो सामान्यवाला गए। अब एउटा त अब यो ढाडको उनै छैन, मेन हड्डी नै, हजुर मेरुदण्ड नै डिस्पेच, उहाँ त बेडमै हो।
ढाडको छैन है? ए, पछाडि मेरुदण्ड। ए, कस्तो भयो होला परिवारलाई है?
हजुर, अब त्यहाँ भाइ बस्नुभएको छ, साह्रै रोएर त्यो आमा रोएर यस्तो चित्त दुख्यो, यस्तो यस्तो चित्त दुख्यो।
कतै
अब त अनि मैले सान्त्वना दिएँ, हाम्रो देशको लागि हो, आमूल परिवर्तनको लागि हो, अब तपाईँको छोराको कारणले धेरै छोराहरूको चाहिँ भविष्य नेपालमै बन्छ भनेर सान्त्वना दिएँ। तर अहिलेको अवस्था त्यति छिटो हल्का ढङ्गले लिने अवस्था छैन, तर पनि पक्कै पनि आमूल।
होइन, यो रवि रुनुमा चाहिँ होइन, अलिकति हाम्रो चाहिँ यो जुन मास छ नि रविको मास, त्यो मासलाई चाहिँ भिजाउनको लागि चाहिँ होइन देखावटी मात्रै हो कि रविको यो आँसु के हो?
हजुर हजुर हजुर। होइन होइन, म त रवि लामिछानेलाई यसरी बुझ्छु। मैले रवि लामिछाने हेर्नुहोस् धेरै कोणबाट हेरेको छु रवि लामिछानेको बारेमा। जसले जसरी टिका टिप्पणी गर्छ, जसले जसरी तर्क गर्छ, त्यसलाई पनि म समीक्षा गर्दै हेर्छु। रवि लामिछानेले पैसै कमाउन चाहेको भए, रवि लामिछानेले यहाँ चाहिँ सुख सहेलैमा बस्न चाहेको भए, अरूको पीडा र दुःखलाई चाहिँ नि समेट्न नखोजेको भए रवि लामिछाने कारागारसम्म जानु पर्दैन थियो। रवि लामिछानेले प्रमाण र सम्झौता मसँग छ, आवश्यक पर्दाखेरि जतिखेर पनि हुने चिज मसँग छ, मैले प्रधानमन्त्री खाइनँ, त्यसको अहिले परिणाम भोग्दैछु भनेर जब भन्नुभएको छ नि, त्यसले के बुझिन्छ र त्यसले के झल्किन्छ भने जो मान्छे देश र जनताको लागि मर्दै गर्दा, जो मान्छे देशको लागि लड्दै गर्दा लगेर कठघरामा हाल्ने काम गरियो नि, त्यसले त यति धेरै यी अपराधीहरूलाई सराप छ जो 76 जनाको
भागीदार।
लासमाथि, जो लासमाथि राज गर्न खोजेका थिए र जुन रगतमा होली खेले, यिनीहरूको आत्माले यिनीहरूलाई जीवन्त सताइरहनेछ भने आमूल परिवर्तनका लागि रविले अब तिनीहरूको रगत नसुक्दै आमूल परिवर्तन गरेर रविले तिनीहरूको आँसु नझर्दै तिनीहरूलाई न्याय दिएर सम्मान गर्नुहुन्छ। त्यसका लागि यो चाहिँ पीडाको आँसु हो, त्यो बाध्यकारी देखाइएको आँसु होइन भनेर चाहिँ म आम सर्वसाधारणसम्म मेरो भावना र मेरो बुझाइले बुझेको कुरा चाहिँ प्रस्ट्याउन चाहन्छु।
यति बेला चाहिँ भृकुटी मण्डपमा चाहिँ के भनौँ, समारोह भनौँ कि के भनौँ होइन, एकदम मान्छेको भिड छ क्या यति बेला, ताती छ होइन।
हजुर हजुर
यति बेला चाहिँ माओवादीले गरिरहेको छ त्यो होइन आमसभा चाहिँ।
हजुर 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 हजुर
त्यहाँ चाहिँ प्रचण्डजीले के भन्नुभएछ भन्दाखेरि भाषणमा चाहिँ
हजुर हजुर
फुल भनेको थिएँ बिस्तारै काँडा बन्दै गए बालेन र हर्क भन्नुभएको छ कि।
हजुर हजुर।
के हो यो प्रचण्डको यो भनाइ?
अब यस्तो हो, बिस्तार फुल भनेको थिएँ, बिस्तार काँडा बन्दै गए भन्ने सवालमा चाहिँ गणतन्त्रले उब्जाइदिएको दुईवटा फुल हुन्, जो धरानका हर्क र काठमाडौँका बालेन भनेर प्रचण्डले जित पश्चात, स्वतन्त्रले जितेको जित पश्चात बोल्नुभएको अभिव्यक्ति हो। त्यो अभिव्यक्ति अहिले उहाँलाई अलिकति कतै कतै कठोर वचन
हजुर
आउनुको पछाडि यो हुन सक्छ, उहाँले बोल्दै गरेका शब्द चाहिँ पक्कै पनि पीडादायी र होस्
भन्नु भन्नु
नबोला भन,
हुन्छ हुन्छ।
जुन त्यो शब्द चाहिँ प्रचण्डले अहिले किन भन्नुभयो होला भने आमूल परिवर्तनमा रवि, बालेन, हर्क, कुलमान, हेर्नुहोस् त, कुलमान पनि रविलाई साथ दिने नजिक नजिकमा हुनुहुन्छ, बालेन त रविलाई साथ दिइहाल्नुहुन्छ। हिजो रविले बालेनलाई दिनुभएको छ, अहिले बालेनले रविलाई दिनुहुन्छ, त्यो त दुई मात्रै भएन। अब रह्यो बाँकी हर्क। हर्कको माटोले प्रचण्ड पदलाई गाह्रो बनाएको कुरा बजारमा धेरै हल्ला आउन थाल्यो। अनि यो कन्ट्रोल गर्न सकिएन भने गाह्रो हुन्छ भनेर उहाँ झस्किनु भएको बेलामा दुईटा काँडा सम्झिनु भएको होला, तर पक्कै पनि त्यो होइन। हर्क र बालेन पनि आमूल परिवर्तनको पक्षमा छन्। रवि, हर्क, बालेन, कुलमान र खगेन्द्र। खगेन्द्रले त लेख नै लेखेर हालिसक्नुभयो। अब हामी परिवर्तनको लागि वैकल्पिक शक्ति रवि दाईसँग मिलेर अगाडि बढ्नुको विकल्प छैन, आइसक्यो। त्यस कारणले पनि अब ऊ चाहिँ सुदन किराँतीले त भनिसक्नु भएको छ, हामी रविसँग जोडिएरै अगाडि बढ्छौँ भन्नेमा आइसक्यो भनेपछि बाँकी अब रहेको साँच्चै नै आमूल परिवर्तन गर्ने सोच भएका युवा जताजति त सबै पार्टीबाट रविलाई सघाउँदै परिवर्तनको सम्भाग बन्नुपर्छ जस्तो मलाई लाग्छ।
हिजो मात्र सुदन जीले चाहिँ के भन्नुभएछ, तपाईँले सुन्नुभयो उहाँको अभिव्यक्ति होइन, के लाग्यो तपाईँलाई चाहिँ?
हजुर हजुर हजुर, यस्तो हो, बिचमा त्यो धेरै भड्किएका कुराहरूलाई सुधार्दै अगाडि बढ्ने क्रममा अब केही कुराहरू चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नेले दुईटा शब्द बोल्छन्, त्यो दुईटा शब्दमध्येको त्यो फरक मत राखिएको हो, त्यो
फरक मत हो त्यो।
त्यति हो।
हस् सर, समय र संवादको हजुरलाई धन्यवाद सर।
हस्, धन्यवाद।